हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल पौष महिनाको यानि कि पुस महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको एउटा अत्यन्तै चुलबुले, चञ्चल, साहित्यिक, कलात्मक र एउटा जलीय राशि, स्थिर राशि, आठौँ राशि वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, विशेष भिडियो हुनेवाला छ। यो महिनामा तपाईँलाई सुरुवातमै तपाईँको धनभावमा सूर्य, मङ्गल, बुध, शुक्र यस्तो राम्रो हुनेवाला छ। चतुर्ग्रही नामक राजयोग, सूर्य बुधादित्य राजयोग, बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग र साथसाथमा लग्नमा 14 गतेसम्म बुद्ध देवता रहनेछन् भने पञ्चम स्थानमा शनि देवता, चतुर्थमा राहु, दशममा केतु भने अष्टम स्थानमा गुप्त मार्गबाट तपाईँलाई धनलाभ हुने स्थानमा बृहस्पति देवता, बृहस्पति र बुधको यहाँ कन्जक्सन स्थान परिवर्तन नामक राजयोग, आकस्मिक धनलाभका योगहरू, अनेक प्रकारका विभिन्न किसिमका यहाँ अत्यन्तै महत्त्वपूर्ण राजयोगहरू, केदार नामक राजयोग, चारैतिर सफलताका योगहरू वृश्चिक राशि हुनेहरूको लागि यो पुसको महिनामा निर्माण भएको छ। यो राशि कुण्डली हो। राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा अहिले चलेका तात्कालिक गोचरीय ग्रहको भ्रमण स्थितिलाई लिएर राशिफल तयार पारिन्छ। र यो राशिफलमा तपाईँलाई अब मैले डिटेलमा पुराको पुरा सुरुदेखि तपाईँको लग्नदेखि लिएर 12औं स्थानसम्मको प्रभाव र जहाँ जहाँ ग्रह बसेर तपाईँलाई जुन जुन प्रकारका योग, जुन जुन प्रकारको दृष्टि, युति सम्बन्ध बनाएका छन्, यस्तो अनुसारमा तपाईँलाई कतिको प्रभाव पर्नेवाला छ त, यी सम्पूर्ण कुराको डिटेलमा भिडियो जान्नको लागि भिडियोलाई पुरा सुन्नुपर्ने हुन्छ। र त्योभन्दा पहिला एउटा सानो निवेदन के गर्न चाहेँ भने हजुरहरू यदि पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म सुन्नुहोला, कतै पनि स्किप नगर्नुहोला, नकाट्नुहोला, नदोहोऱ्याउनुहोला। किनकि जति तपाईँले धैर्यपूर्वक, श्रद्धा भक्तिपूर्वक तपाईँले सुन्नुहुन्छ त्यति तपाईँले आफूले धेरै कुरा बुझ्नुहुन्छ। कतिपय अवस्थामा मान्छेले बुझ्नुहुन्न, कतिपयले सुरुमा कुनै ग्रहको प्रभावलाई लिएर हामीले हरेक ग्रहको प्रभावको बारेमा बताइनुहुन्छौँ। कतिपयले भन्नुहुँदो रहेछ सुरुमा राम्रो बतायो, पछि नराम्रो बतायो, अथवा हरेकलाई राम्रो राम्रो भन्ने पनि हुन्न, हरेकलाई नराम्रो मात्रै भन्ने पनि हुन्न। यो संसारमा ग्रह गोचरमा ज्योतिषशास्त्रमा यस्ता यस्ता नीति नियमहरू लागू हुन्छन्, यहाँ जस्तो प्रकारको पनि योग मिल्नु हुन सम्भव छ। त्यस कारणले गर्दा प्रत्येक ग्रहबाट बन्ने प्रभावको बारेमा म तपाईँलाई डिटेलमा बताउनेवाला छु। जसले धैर्यपूर्वक अत्यन्तै ध्यान दिएर सुन्छ त्यसले मात्र भन्न खोजेको तात्पर्य पनि बुझ्ने गर्दछ। त्यसैले नबुझिकन कहिले पनि खराब कमेन्ट नगर्नुहोला, यो एउटा मेरो नम्र निवेदन पनि छ। र विशेष अब म तपाईँलाई विस्तार भन्न चाहेँ, पहिलो कुरा त तपाईँ एउटा वृश्चिक राशिको अत्यन्तै जल तत्त्व राशि भएको कारणले गर्दा र स्थिर राशि भएको हुँदाखेरि एकतर्फ तपाईँको मनमा स्थिरता, हरेक काम स्थिर लग्नमा, स्थिर खालका कामहरू पनि स्थिर लग्नमा नै गरिन्छ। त्यही भएर तपाईँको सोच, विचार, दूरदर्शिता, आध्यात्मिक उन्नति, यस्तो दृष्टिकोण हेर्दा नेतृत्व शक्ति, किनकि लग्नको स्वामी तपाईँको राशिको लग्नको स्वामी मङ्गल देवता अत्यन्तै पावरफुल जगतका एउटा नियन्ता सेनापति भएको कारणले गर्दा नेतृत्व गर्न सक्नुहुन्छ, अन्य अत्याचारलाई सहनु हुने छैन, कसैले झुक्नुहुन्न, स्वाभिमानको तपाईँको गुण रहन्छ भने अर्कोतिर जल तत्त्व राशि हुँदै हुँदाखेरि मन अत्यन्तै दयालु, कम्रो बाह्य देवता उग्र जस्तो भए पनि तपाईँको मन मुटुभित्र ठन्डा पानी जस्तो त्यतिखेरै सङ्लो, सफा, स्वच्छ, निष्पक्ष, जस्तो समय आउँछ त्यस्तै समयअनुसार बहन सक्ने, समयअनुसार चल्न सक्ने भएको हुँदाखेरि धेरैजना तपाईँलाई धोका विश्वासघात पनि गर्न सक्छन्। यो कुरामा पनि अलिकति सावधान पुर्याउनु होला। बाँकी अब यो महिनामा लग्न स्थानमा नै बुध रहनेछन् 14 गतेसम्म। तपाईँले अष्टमीश्वर लग्नमा जानु र एकादशीश्वर लग्नमा आउनु, लग्नेशको शत्रु हुँदै गर्दाखेरि त्यति धेरै यो कारक यो लग्नमा, यो राशि लग्नमा हुँदैनन्। तैपनि पहिलो सुरुवातमा तपाईँले अष्टमेश 15 गतेसम्म अथवा यो 14 गतेसम्मलाई अष्टमेश भएर लग्नमा आउनुको अर्थ तपाईँलाई गुप्ताङ्ग बिमारी हुनसक्छ, पाइल्सको बिमारी हुनसक्छ, मानसिक तनाव, टेन्सन, केही जिम्मेदारी अथवा केही न केही भागादौडी अथवा अस्थिर विचारहरू मनमा आउन सक्छन्, टाउको दुख्ने समस्या हुनसक्छ, बौद्धिक क्षमतामा अलिकति कमी कमजोरी जस्तो भए जस्तो महसुस गर्न पाउनुहुनेछ भने अचानक काम कार्यमा रोकावट, विलम्ब, आरोपहरू या दुर्घटनाका योगहरू पनि बन्न सक्ने सम्भावना बन्छ। केही सामान्य नजानिदो खालको रोग खालको पनि तपाईँलाई हुनसक्छ भने 15 गते पछाडिबाट भने बुध धनभावमा आउने बित्तिकै यहाँ अनेक प्रकारका राज्यको निर्माण गर्नेछन् भने एकादशेश भएर धनभावमा जानु यो अत्यन्तै एउटा महत्त्वपूर्ण योग तपाईँलाई बन्दछ। यस कारणले गर्दा अत्यन्तै लाभ चारैतिरबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। तपाईँको बोली पनि बिग्न सक्छ, वाणीमा प्रभाव पर्नेछ। यदि बोलीसित सम्बन्धित कुनै पनि तपाईँले जहाँ बोल्नुपर्छ त्यस्ता कुराहरूसित काममा तपाईँ लाग्नु भएको छ, विशेष गरेर द्वितीय वाणी स्थान, भोजनको स्थान, मिष्टान्न भोजन तपाईँ खान पाउनुहुन्छ। बुधको स्वाद भनेको अत्यन्तै मिश्रित स्वाद भनिन्छ। हरेक कुरालाई एक ठाउँमा घोलेर एक ठाउँमा मिसाएर अथवा मिक्स गरेर तरकारी पकाउँदा तपाईँले पाँच छ आइटमलाई मिसाएर एउटा मिक्स भेजिटेबल जस्तो बनाएर खाने खालको एउटा तपाईँको गुणवत्ता स्वभाव यति बेला बन्न सक्छ। र आकस्मिक धनलाभको योगहरू ब्याङ्कको ब्यालेन्समा तपाईँको अचानक कहीँबाट ब्यालेन्स आउन सक्छ या मिल्न सक्छ, या तपाईँले इन्सुरेन्सको लागि गर्नुभएको थियो अथवा कहीँ न कहीँ सेयर मार्केटमा हात हाल्नु भएको थियो या कहीँ तपाईँले युट्युबमा काम गर्नुभएको छ, पत्रकारी हुनुहुन्छ, कलाकारी हुनुहुन्छ भने अवश्य पनि, या ट्युसन पढाउनुहुन्छ या मोटिभेसनल स्पिकर हुनुहुन्छ, कथावाचक हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, पुरोहित हुनुहुन्छ या कर्मकाण्डी पण्डित हुनुहुन्छ या कुनै पनि मास्टर, टिचर, लेक्चरर गर्ने खालको जहाँ तपाईँलाई जहाँ बोल्नुपर्ने अवस्था छ त्यस्तो खालको क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँले 15 गते पछाडिबाट नसोचेको लाभ, नसोचेको फाइदा, तपाईँले कल्पना नगरेको नाफा तपाईँलाई यो महिनामा हुनेवाला छ। र साथसाथमा पारिवारिक गृहस्थ सुखको पनि तपाईँले अनुभूति लिन पाउनुहुनेछ भने जहाँ गए त्यहीँ मिष्ठान्न भोजन सत्कार सहित तपाईँलाई टकार्नेछन्, अत्यन्तै सुख सुविधा हुनेछ। र धनलाभ पनि अब तपाईँको यहाँबाट सूर्य, मङ्गल, बुध, शुक्र चारैवटा ग्रहको योगले गर्दा धेरै किसिमका बहुभाषी, बहुप्रतिभाशाली, धेरै किसिमका भाषाहरूको पनि तपाईँलाई ज्ञान यहाँ हुनेवाला छ। आकस्मिक धनलाभको योग यस्तो पर्नेवाला छ कि मङ्गलदेवको यहाँ बसेर मङ्गलदेवले लग्नेश मङ्गल भएर तपाईँको 1 2 3 चारौँ दृष्टि यहाँ पञ्चम भावमा, अष्टममा चारवटै ग्रहको दृष्टि र भाग्यस्थानमा पनि मङ्गलको दृष्टि पर्दै गर्दाखेरि अब पञ्चममा यहाँ सबैको संयुक्त दृष्टि पनि पर्छ। समय बसिसकेपछि संयुक्त दृष्टि हुन्छ। अब पञ्चममा दृष्टि पर्नु भनेको विद्या, बुद्धि, सन्तान, नोकरी, सेयर मार्केट, भाग्य चिट्टा, कुनै पनि विदेशी भाषा या टेक्निकल क्षेत्रमा तपाईँलाई विशेष लाभ हुनेवाला छ, सन्तानको सुख हुनेछ भने आकस्मिक धनलाभको योगहरू पनि यहाँ बन्नेछन्। तर मङ्गलको दृष्टि यहाँ हुँदै गर्दा अलिकति कहीँ न कहीँ पेटमा समस्या, पेटमा जलन या कुनै अपरेसनका परिस्थितिहरूमा आउन सक्छन्। यसको लागि भने अवश्य पनि स्वास्थ्यको ख्याल गर्नुहोला, पेटको लागि विशेष सावधान रहनुहोला। सन्तानको तर्फबाट हल्का फुल्का विवादहरू हुनसक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ, साना बच्चाहरू हुनुहुन्छ भने पढाइमा अरुचि, अलिकति रिसिने, झिझिने खालको स्वभाव, तपाईँलाई फकाउनु पर्ने, आफ्नो होमवर्क गर्न लेखाउनु पनि तपाईँलाई अर्काले फकाएर गरिदिनु पर्ने अवस्था आउन सक्छ। यो कुरामा पनि ध्यान पुर्याउनु होला। बाँकी अब अष्टम स्थानमा दृष्टि पर्दै गर्दा एक प्रकारले आकस्मिक धनलाभका योगहरू पनि निर्माण हुन्छन्, आयुमा वृद्धि हुनेछ। सेयर मार्केटबाट, इन्सुरेन्सबाट या पुरातत्व विभागबाट या कहीँ न कहीँ जासुस विद्या, खोजमूलक कुनै तन्त्र मन्त्र साधना, रहस्यमय गहिरो यस्तो तरिकाले कुनै न कुनै माध्यमबाट तपाईँले धेरै नै धेरै लाभ त गराउनु हुनेछ। तर अलिकति आयुको पनि स्थान हुँदा दुर्घटनाका योगहरू पनि या कुनै अचानक सामान हराउने, चोरी हुने, गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी या घरै काममा ढिलासुस्ती, अलिकति अरुचि खालका पनहरू तपाईँको जीवनमा घटना यस्ता घट्न सक्छन्। यो कुरामा अलिकति सावधान रहनुहोला। यहाँबाट पनि भाग्यस्थानमा मङ्गलको नीच दृष्टि हुँदै गर्दा पिताको स्वास्थ्यमा कमी कमजोरी, खराबीपन या पैतृक स्थानबाट तपाईँ टाढा जानुपर्ने अवस्था, अचानक धार्मिक यात्रा, तीर्थयात्रामा निस्कनु पर्ने पनि परिस्थिति आइलाग्न सक्छ। यो कुरामा पनि अलिकति सावधान रहेर निस्कनु होला, आफ्नो सामानको स्वयं जतन गर्नुहोला। बाँकी अब राहु देवता चतुर्थ स्थानमा तो पनि शनिका मित्रका घरमा हुँदै गर्दा एक प्रकारले गाडी, वाहन, जग्गा, जमिन, भूमि सम्बन्धी तपाईँलाई लाभ त गराउनेछन्। तर राहु ग्रह आफैमा नैसर्गिक एउटा तमोगुणी विच्छेदात्मक ग्रह र विस्फोटक ग्रह भएको कारणले र भ्रामक ग्रह हुँदै गर्दा अलिकति कतै न कतै साँधमा जमिनको जग्गा जमिनको साँधको विषयलाई लिएर तपाईँको कतै न कतै विवादहरू बन्न सक्छन्, झगडाहरू हुन सक्छ, गृह क्लेश हुन सक्छ या मातृभूमिबाट तपाईँ कतै अचानक टाढिन सक्नुहुन्छ या त्यस्तो विदेश यात्राको योग बन्न सक्छ या कहीँ न कहीँ आफ्नो स्थान छोडेर अन्यत्र जानुपर्ने अवस्था, आफ्नो बसेको ठाउँमा केही फलिफाप नभए जस्तो या केही मन बिग्रे जस्तो या कहीँ न कहीँ अचानक त्यस्ता आकस्मिक समस्याहरू आइलाग्न सक्छन्, गृह क्लेशका कुराहरू हुन सक्छन्, आमाको स्वास्थ्यमा खराबी बनाउन सक्छ, तपाईँको छातीमा समस्या आउन सक्छ, हार्ट जस्तो बिमारी जस्तो या अचानक हार्ट एट्याक जस्तो आए जस्तो या कहीँ न कहीँ श्वास प्रश्वाससित सम्बन्धित समस्या पनि हुनसक्छ। यो कुरामा पनि अलिकति राहु देवताको आराधना स्तुति गर्नुहोला भने दशम स्थानमा केतु देवता छन्, सूर्यको घरमा, शत्रुको घरमा। यसले अलिकति राजनीतिक क्षेत्रमा तपाईँलाई जोड्न त जोड्छ, तर पनि कहीँ न कहीँ खुट्टा तान्ने मान्छेहरू, किनकि कर्मक्षेत्र हो, कर्मक्षेत्रमा राहु र केतुको प्रभाव पर्नु भनेको आलोचकहरू तपाईँका धेरै हुन सक्छन्, खुट्टा तान्नेहरू पछि लाग्न सक्छन्, अथवा बाहिरबाट सकुनी चाल चलेर राम्रो बोले जस्तो गरेर तपाईँको मन चोरेर तपाईँलाई फुरुक्क पारे जस्तो गरेर भित्रभित्र तपाईँको जरो खन्ने, तपाईँको कामहरू बिगार्ने यस्ता किसिमका व्यक्तित्वहरू पनि नकारात्मक तत्त्वहरूले पनि तपाईँलाई कहीँ न कहीँबाट यहाँ षड्यन्त्र रच्न सक्छन्। यो कुरामा पनि अत्यन्तै दूरदर्शिता अपनाएर अगाडि बढ्नुहोला। बाँकी अब बृहस्पतिको योग तपाईँलाई यहाँ धन स्थानको स्वामी र पञ्चम स्थानको स्वामी भएर धनेश र पञ्चमेश भएर लग्नेशको मित्र हुँदै गर्दा बृहस्पति अत्यन्तै योगकारक भएका थिए। तर यदि योगकारक भएर केन्द्र अथवा त्रिकोणमै बस्थ्यो भने तपाईँलाई 100% फल मिल्थ्यो भने, तर अष्टममा आए तापनि अलिकति अष्टममा आउँदै गर्दा केही योग त यहाँ नष्ट भएको छ, तर पनि आफैमा एउटा नैसर्गिक शुभ ग्रह, पृथ्वीभन्दा 300 गुणा ठुलो बृहस्पति ग्रह, वैदिक संस्कारिक विद्या धन बुद्धि विवेकको कारक ग्रह, धनको कारक ग्रह, गुप्त मार्गबाट कमाउने खालको स्थानमा आएर बस्दै गर्दा, त्यो पनि बुधका घरमा आएर बस्दै गर्दा अष्टमी बुध धनभावमा बसेर आफ्नै घरलाई यहाँ हेर्दै गर्दा बुध र बृहस्पतिमा एउटा स्थान परिवर्तन सम्बन्ध राजयोग क्षेत्र सम्बन्ध नामक राजयोग पनि निर्माण भइरहेको छ। यो अवस्थामा आकस्मिक धनलाभको योगहरू तपाईँलाई मैले पटक पटक भनिरहेको छु, किनकि यस्तो योग तपाईँलाई यो महिनामा धेरै किसिमका ग्रहको प्रभावबाट बनिरहेको छ। राहुको पनि 1 2 3 4 5औं दृष्टि यहाँ राहुको पनि उच्च दृष्टि परेको छ, चारवटा ग्रहको दृष्टि पनि यहीँ परेको छ। अष्टमको मालिक बुध लग्नमा र धनभावमा प्रभाव पारिरहेका छन् भने जुन कारणले हेरे पनि, जुन एङ्गलबाट हेरे पनि तपाईँलाई पुरातत्व विभागबाट, सोसल मिडियाबाट, युट्युबबाट, प्राइमरी अथवा सेकेन्डरी सेयर मार्केटबाट, इन्सुरेन्सको माध्यमबाट या अन्य कुनै पनि दलाली कमिसन या कुनै पनि यस्ता माध्यम हुन सक्छन्। तपाईँले नसोचेका चित्रकार, पेन्टिङ, कुनै पुस्तक प्रकाशन गरिरहनु भएको थियो भने लामो समयसम्म गुमनाम भएर नबिकेका नसोचेका कुराहरू अचानक किताबहरूको माग बढ्दै गएर या कुनै पनि माध्यम हुन सक्छ यस्तो खालको तपाईँले कल्पना नगरेको या कुनै सिआइडीको माध्यमबाट या तपाईँले कुनै रिसर्च सेन्टरमा हुनुहुन्थ्यो भने केही चिजको यस्तो आविष्कार गरेर केही प्रमाणपत्र या कुनै सफ्टवेयरको आविष्कार गरेर अचानक धनको लाभ हुन सक्ने सम्भावना या कुनै चिज तपाईँ अचानक यस्तो खालको भाइरल बनिन सक्ने या कहीँ त्यस्तो ठुलो व्यक्तिको माध्यम तपाईँलाई मिल्न सक्ने जुनै पनि कारण जुन हुनसक्छ, अत्यन्तै नसोचेको अत्यन्तै रहस्यमय त्यस्तो माध्यमबाट त्यस्तो प्रविधिबाट तपाईँलाई धनलाभका योगहरू यहाँ यो महिनामा बन्नेछन्। र बृहस्पतिको दृष्टि अष्टमबाट अब आयुमा वृद्धि हुनेछ। कुनै सिद्धि साधना गर्न चाहनुहुन्छ, कुनै कुरा तपाईँले खोजिरहनु भएको थियो, लामो समय केही सिद्धि गर्न खोजिरहनु भएको थियो अथवा केही खोजिरहनु भएको थियो, कुनै जानकारीको बारेमा तपाईँ घोत्लिरहनु भएको थियो, अब कुनै तपाईँलाई अचानक तपाईँलाई कुनै सूत्र पत्ता लगाउन सक्छ, कुनै रहस्य पत्ता लगाउन सक्नुहुन्छ या लुकेर बसेका जस्ता कसैको भेदना तपाईँले थाहा पाउन सक्नुहुन्छ, कसैका सिक्रेट कुराहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। कुनै बिजनेस व्यापारमा ठप्प भएर बसेको थियो, कुनै सिक्रेट तपाईँलाई थाहा थिएन भने त्यसको सफलताको कुनै सूत्र तपाईँलाई लागू हुन सक्छ, कसैको माध्यममा तपाईँलाई अचानक तपाईँलाई त्यस्ता सूत्रहरू हात पर्न सक्छन्। र विदेश यात्राका योगहरू पनि यहाँ बनेका छन्। आकस्मिक सामुद्रिक यात्राहरू, पानी जहाजका यात्राहरू या इम्पोर्ट एक्सपोर्टका कामहरूबाट पनि तपाईँलाई विशेष लाभ, धार्मिक क्षेत्रबाट लाभ हुनेवाला छ भने बृहस्पतिको दृष्टि अब 1 2 3 4 5औं दृष्टिमा तपाईँको 12औं स्थान एउटा व्यय स्थानमा पर्दै गर्दाखेरि यहाँबाट तपाईँलाई प्रशस्त मात्रामा निद्रा लाग्न सक्छ, मिठो भोजन तपाईँलाई टाइममा खान पाउन सक्नुहुन्छ। खर्च त बढ्छ, तर खर्च बढे तापनि चाहिएको कुरामा, धार्मिक चिजमा अथवा जहाँ आवश्यक छ त्यस्ता ठाउँमा तपाईँको खर्च लगानी लाग्न सक्छ। कुनै कुरामा तपाईँले इन्भेस्ट लगाउन सक्नुहुन्छ। अचानक तपाईँका विदेशमा रहेका, दूर दराजमा रहेका आफ्ना पुराना मित्र मण्डलीहरू, आफन्तहरू या कुनै अनलाइनद्वारा, मेसेन्जरद्वारा या यस्ता तपाईँका फलोवरद्वारा, सब्सक्राइबरद्वारा तपाईँलाई अचानक नसोचेको फाइदा तपाईँभन्दा टाढा बसेको व्यक्तिबाट पनि तपाईँले लिन सक्नुहुन्छ। अथवा आयात निर्यातका कामहरू गरिरहनु भएको छ भने पनि त्यस्तामा तपाईँलाई विशेष फाइदा हुनेवाला छ। र साथसाथमा कुनै आध्यात्मिक उन्नति, मोक्ष लाभका कुराहरू, धर्म सम्बन्धसित सम्बन्धित, साधनासित सम्बन्धित, कुनै गहिराइसित सम्बन्धित, आत्मिक उन्नतिसित सम्बन्धित खालका कामहरूबाट पनि तपाईँको रुचि त्यस्ता चिजमा आध्यात्मिक पथमा तपाईँलाई रुचि बढ्न सक्छ। कसैलाई ट्युसन पढाएर पढेर या कुनै तालिम लिएर पनि तपाईँको एउटा जीवन निर्वाह गर्ने खालका योजनाहरू तपाईँका सफल हुन सक्छन्। र अचानक तपाईँलाई विदेश यात्राको अथवा विदेश सेटल योगको पनि विदेशमा लामो समयदेखि बसेर तपाईँले पिआरको लागि अथवा ग्रिन कार्डको लागि तपाईँ लडिरहनु भएको थियो अथवा आफ्नो अधिकारको लागि तपाईँले केही प्रयास निरन्तर गरिरहनु भएको थियो, कामहरू बनेका थिएनन्, कुनै न कुनै माध्यमले रोकिरहेका थिए भने अब तपाईँलाई त्यो सम्भावना पनि तपाईँको यो महिनामा पुरा हुन्छ। जनवरी सुरुवात हुने बित्तिकै यो पुसको महिना इस्वी सम्वत अनुसारले जनवरीको महिना तपाईँको लागि अत्यन्तै राम्रो लाभको योग यहाँ बनेको छ भने आफ्ना अङ्कलहरू अन्टीहरूसँग पनि तपाईँलाई फाइदा हुनेवाला छ। कुनै भोग विलासका कुराहरू या भौतिक सुख सुविधाका कुराहरू पनि तपाईँलाई फाइदा हुन्छ। तपाईँ कुनै हस्पिटल क्षेत्रमा हुनुहुन्छ, जेलभित्र तपाईँ कुनै कर्मचारी हुनुहुन्छ अथवा कुनै आयुर्वेदिक या कुनै यस्ता रहस्य तरिकाले कुनै यस्ता केमिकलसित सम्बन्धित खालका चिजहरूमा तपाईँको सम्बन्ध रहेको आबद्ध तपाईँ रहनु भएको छ भने पनि अत्यन्तै यस्ता रहस्यहरू सूत्रहरू तपाईँले पत्ता लगाउने खालका कामहरू पनि तपाईँलाई यहाँ फाइदा हुनेवाला छ भने अब बृहस्पतिको सिधा सप्तम दृष्टिको धनभावमा, त्यो पनि वाणी भावमा, नालनाता कुटुम्ब आफन्त घर परिवार छर छिमेक सम्पूर्ण दृष्टिकोणबाट तपाईँलाई सर्वाङ्गीण विकास हुनेछ। अचानक ब्याङ्कमा ब्यालेन्स बढ्नेछ, थपिनेछ, आर्थिक उन्नति तपाईँको हुँदै जानेछ। ऋण रोग मुद्दा मामिला झगडा झन्झटबाट तपाईँ अब पार भएर जानुहुनेछ भने वाणीमा यस्तो बोलीमा तपाईँलाई यस्तो प्रभावशाली बन्नेछ। बोलेकै कारणले तपाईँले दुईवटा शब्द बोलेकै कारणले गर्दा मान्छे प्रभावित हुनेछन्, प्रेरित हुनेछन् र अरूलाई पनि तपाईँले आफूसँग केही नभए तापनि गोजी रित्तो भए तापनि तपाईँको बोलीमा यस्तो दमदार हुन्छ, यस्तो ओजस्वी एउटा विश्वास पात्र तपाईँ बन्न सक्नुहुन्छ। दुनियाँले तपाईँलाई देखेर चकित पर्नेछन्, तपाईँको बोली सुन्ने बित्तिकै लट्ठै पर्नेछन्, तपाईँको बोली बिग्नेछ। बोलेकै भरमा करोडौँको लाखौँको कारोबार तपाईँले सम्पन्न गर्न सक्नुहुन्छ, आफ्ना कारोबारहरू तपाईँले बनाउनुहुनेछ। गोजामा सुकुन नभए तापनि तपाईँ एउटा यस्तो धनवान जस्तो महसुस तपाईँलाई गराउनेछन् मान्छेले, अथवा त्यो इज्जत त्यो बीच गौरवता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने बृहस्पतिको अब यहाँ सातौँ हुन्छ भने आठौँ नवौँ दृष्टि चतुर्थ स्थानमा पर्दैछ। जहाँ माता गाडी वाहन जग्गा जमिन भूमि लोकप्रियता उच्च पिआर उच्च शिक्षा तपाईँको सफलताको योग यहाँ बनेको छ। अत्यन्तै राम्रो। तपाईँले डाक्टर उपाधि गर्दै हुनुहुन्छ, कुनै थेसिस लेख्दै हुनुहुन्छ अथवा डिग्री पास पढ्दै हुनुहुन्छ भने यस्ता विद्यार्थीहरूको लागि अथवा लोकसेवाको लागि तपाईँले परीक्षा दिएर मिठो पर्खाइमा हुनुहुन्थ्यो, अथवा कहीँ न कहीँ जापानिज भाषा, कोरियन भाषा, विदेशी स्टुडेन्ट भाषाको लागि विदेशको लागि तपाईँ जानको लागि तयार प्रयासरत हुनुहुन्थ्यो भने यस्ता क्षेत्रमा तपाईँलाई आज विशेष तपाईँलाई आज भन्नुको अर्थ यो महिनालाई हामीले आज पनि भन्छौँ कहिले कहिले बोल्दै गर्दा यो महिना तपाईँको लागि विशेष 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 सफलताको योग बनेको छ। समग्रमा भन्नुपर्दा आयुमा वृद्धि, विद्यामा लाभ, धनभावमा लाभ सबै कुरा मिल्नेवाला छ भने अलिकति शनि पञ्चममा रहँदै गर्दा थोरै तपाईँलाई सन्तान पक्षमा भने अलिकति चिन्ता, पेटको समस्या या कहीँ न कहीँ अलिकति रहस्यमय तरिकाले दिमागमा अलिकति रिस उठ्ने खालको जस्तो भाव, एकोहोरो खालको तपाईँको पन हुन सक्ने, झ्याप्प कसैको कुरा नमान्ने, कसैको कुरासित कुरा नमिल्ने खालको एउटा त्यस्तो प्रवृत्ति, अलिकति थोरै जिद्दीपन, अटिरीपन पनि तपाईँभित्र या थोरै अहङ्कारका भावनाहरू पनि आउन सक्छन्। अति स्वाभिमानी गुण हुँदा कसैसँग हात नजोड्ने खालको स्वभाव हुँदाखेरि कतिपय घमण्डी अहङ्कारी आफ्नो कुरा लागू गर्न खोज्छ भनेर तपाईँलाई के आरोपहरू लाग्न सक्छन्। हर मान्छे तपाईँसँग झिझिन सक्छ, इरिटेट हुन सक्छ। तर शनिको दृष्टि पञ्चममा यहाँ प्रेम, विद्या, बुद्धि, लटरी, भाग्य चिट्टा, नोकरी, व्यवसाय तपाईँलाई राम्रो हुनेवाला छ। सन्तानको तपाईँलाई पुत्र लाभ हुनेवाला छ। तर अलिकति गर्भवती महिला हुनुहुन्छ भने गर्भ सम्बन्धी केही न केही पेट दुख्ने समस्या, पेटका बिमारीहरू पनि यता कता आउन सक्छन्। कहिले काहीँ कसै कसैलाई गर्भपतनका योगहरू हुन सक्ने, भर्खर नयाँ जोडी हुनुहुन्छ, सन्तानका प्लानिङका कुराहरू गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यति बेला केही समय त ठिक छ, तर कतै कतै शनिको दृष्टिकोणले गर्दा अलिकति गर्भपतनका सम्भावनाहरू, गर्भ नरहने जस्ता अवस्थाहरू पनि नआउलान् भन्न सकिन्न। बाँकी शनिदेवको तृतीय दृष्टि भनेको तपाईँको लागि अब सप्तम स्थानमा पर्दैछ। हो, प्रेममा योग त तपाईँलाई प्रेमका प्रस्तावहरू आउने, प्रेममा सफलताको योग त यहाँ बनिरहेको छ। तर पार्टनर क्षेत्रमा भने अलिकति समस्या आउन सक्छ। गुप्ताङ्ग बिमारी सम्बन्धी, पिसाब सम्बन्धी बिमारी, यौनजन्य समस्याहरू पनि अलिकति नहोलान् भन्न सकिन्न। साथसाथमा पुरानो चलिरहेको गरिरहेको पार्टनर क्षेत्र छ भने त्यसमा चलिरहन्छ, तर नयाँ भने सुरुवात नगर्नुहोला। बाँकी व्यवसायको लागि तपाईँलाई राम्रो छ। होटल व्यवसायको लागि, खाजा पसलको लागि, तरकारी फलफुल पसलको लागि अथवा कृषिसित सम्बन्धित कार्यको लागि, केमिकल, टेक्निकल, हार्डवेयर, फर्निचर यस्ता क्षेत्रमा तपाईँलाई विशेष यहाँलाई गाडी लाहन या पेट्रोल पम्प, डिजल यस्ता शनिका जति पनि लाइन छन् यी सम्पूर्ण क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुनेवाला छ। र शनिको अब सिधा एकादश दृष्टि लाभ स्थानमा हुँदा तपाईँको इच्छा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा पुरा हुनेछन्। आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट पनि तपाईँलाई यहाँ विशेष लाभ मिल्नेवाला छ भने साथसाथमा अर्को पक्ष तपाईँलाई यहाँ यस्तो पनि छ। शनिको अब यहाँ सातौँ पछि आठौँ नवौँ दशम दृष्टि भनेको वाणी भावमा पर्दैछ। तपाईँको वाणीमा केही कटुता रहन सक्छ, राम्रै मिठै बदला बोल्दै पनि आफन्तहरू अलिकति तपाईँसित झिझिन रिसिन सक्छन्, या आफन्तले अचानक तपाईँलाई धोका दिन सक्छन्, आफन्त कोही टाढिन सक्छन्, या आफन्त कसैको मृत्यु, कोही वियोग तपाईँले सहनु पर्ने अवस्था हुनसक्छ, अचानक धन खर्च हुनसक्छ, या बचाएर राखेको, जोगाएर राखेको एउटा तपाईँको सेभिङ, तपाईँको अचानक त्यस्तो नसोचेर एउटा बचतको लागि राखेको पैसा निकाल्नुपर्ने अवस्था हुनसक्छ, एफडी तपाईँले तोडाउनु पर्ने हुनसक्छ, या नसोचे कसैलाई थाहा नदिएर राखेको आत्ति तपाईँको पैसाको रहस्यभेद खुल्न सक्छ। जे पनि हुन सक्ने सम्भावना रहन्छ। समग्रमा त्यति डराउनु पर्ने अवस्था छैन। सबै कुराको परिपाटी हेर्दा यो पुसको महिना तपाईँलाई सर्वाङ्ग समग्रमा अत्यन्तै सन्तोषजनक रहनेछ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेषतः के भन्न चाहे भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू जस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै र विशेष सम्पर्कको लागि मेसेन्जर, फेसबुक, फेसबुक पेज र वाट्सएप, दुईवटा वाट्सएप नम्बर छन्। नेपालको लागि 9827434343 र इन्डियाको लागि 8368763061 र फेसबुकको लागि तारानाथ भण्डारी एच एल, यति नाम सर्च गर्नुभयो भने तपाईँले फेसबुकमा, मेसेन्जरमा कहीँ पनि मलाई भेटाउन सक्नुहुनेछ। र आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रियाको साथसाथमा कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, ट्युसन पढ्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क राख्नुहोला। र चिलाटी पनि बनाउन, लेखाउन, हेराउन, ग्रह स्वस्ति शान्ति गर्न, गराउन, कुनै पनि कर्मकाण्डीय ज्योतिषीय वास्तु सम्बन्धी परामर्शको लागि एउटा अवसर दिनुहोला भन्दै आफ्नो वाणीलाई विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।